शनिबारको दिन दार्जिलिङको सांसद राजु बिष्टज्यू पानीघट्टा आउनु हुँदाखेरि है दुई चार शब्दहरू तपाईँबाट मिस्टेक भयो भने आज तपाईँले हामीलाई निम्ताउनु भएको छ र यस विषयमा के भन्नु चाहनुहुन्छ?
नमस्कार, म राजु भट्ट। हाम्रो दार्जिलिङ सांसद श्रीमान राजु बिष्टजी आउनुभएको थियो र उहाँले कतिवटा दुई तिनवटा काम, राम्रो कामहरू हाम्रो लागि गरिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद। मबाट अलिकति मिस्टेक भयो, अनसन स्थलमा बसेर केही कुरा गर्नु पर्थ्यो भने अनसन स्थलबाट गर्नु पर्थ्यो मैले, र अलिकति बाहिर अब मेरो आफ्नो मान्छे साइली बढियामा मरेको ठाउँमा गएपछि त्यहाँ नै अलिकति दुईवटा कुरा भइगयो। त्यस विषयलाई जुन कुराहरू मैले गरेको थिएँ त्यस विषयलाई चाहिँ म एकदम एक्सट्रिमली सरी राजु बिष्टजी, मेरो एकदमै क्षमा चाहन्छु तपाईँप्रति, मेरो भुल भएछ, आइन्दा यस्तो भुल दोहोरिने छैन। कृपया तपाईँले हामीलाई मध्यनजर चाहिँ राखिदिनुहोस्, यो हामी तपाईँलाई निवेदन गर्छु। विशेष गरेर म निवेदन गर्छु किनभने मबाट भएको मिस्टेक हो र म चाहिँ क्षमा चाहन्छु। र अब तपाईँले जुन हाम्रो चियाबारीको श्रमिक दाजुभाइहरू दिदीबहिनीहरूको निम्ति जुन चाहिँ खौलाइहरूको विषयमा धेरै राम्रो कुराहरू गर्नुभयो, चारैपट्टि फोन गरिदिनु भयो, त्यसले गर्दा हामीलाई धेरै राहत पुगेको छ र मेरो चाहिँ अलिकति गल्ती नै भयो, त्यसले गर्दा म तपाईँलाई एकदमै एक्सट्रिमली सरी मेरोबाट चाहिँ, र मेरो भुल भएको छ, फर्दर यस्तो भुल हुँदैन। कृपया तपाईँ दोबारा फेरि आइदिनुहोस्, तपाईँसँग बसेर म सामनासामनी आदान प्रदान पनि गरौँ। त्यसको पछि म तपाईँलाई
हजुरकै मुखारबिन्दुहरू सुनौँ है, वहाँनिर शनिबारको दिन यहाँ आएर अनसन स्थलमा एमपीज्यूले होइन राजु बिष्टज्यूले के भन्नुभयो त भएको थियो त यहाँनिर?
दुःख लाग्दो कुरा चाहिँ त्यो भयो, तर हुन त मैले नबुझेको होला होइन, र उहाँले अनसन उठाइदिनुहोस् तपाईँहरूले भनेर भन्नुभएको थियो, त्यही कुरोमा अलिकति दुःखपन पनि लाग्यो र अरू कुरो नगरौँ, किन गर्नु चाहदिनँ म, किन उहाँले हामीलाई मिडियामा भनेको होइन त्यो कुरा, हामी यहाँ बसेर एउटा मिटिङ जस्तो भएको थियो, त्यो मिटिङमा भन्नुभएको थियो र त्यो कुरा अब म अहिले यहाँ तपाईँहरूको मिडियामाथि ल्याउँदिनँ यो कुरालाई, हामी आपसमै राख्छौँ त्यो कुरालाई। र उहाँको कुरो साह्रै नराम्रो चाहिँ होइन, कुरो उहाँले हामीलाई सहयोग गर्ने कुरै गर्नुभएको हो। मबाट अब हुनसक्छ मानिस हो, भुल त अब भइहाल्छ।
उहाँले चाहिँ भन्नुभएको थियो अनसन उठाएर आन्दोलन गरौँ, लडाइँ गरौँ भन्ने, कागजपत्र काम गरौँ भनेर भन्नुभएको थियो हजुरहरूलाई, के भन्नुभएको थियो?
अनसन उठाउनुहोस्, अनसन उठाएपछि बाहिर बसेर पनि बगानको रोजगारहरू मजदुरको रोजगार चल्दै गर्छ, तपाईँहरूले कागजपत्रहरूको लिएर तपाईँहरूले गर्ने काम गर्दै गर्नुहोस्, म पनि सहयोग गर्छु भनेर कुरा राम्रो गर्नुभएको। मैले अलिकति कुरा बुझिनँ, त्यसले गर्दा मबाट गल्ती भयो र म फेरि पनि दुई हात जोडेर तपाईँको अघि क्षमा माग्दैछु। यसले गर्दा तपाईँले मलाई विशेष गरेर क्षमा दिनुपर्छ। धन्यवाद।
तपाईँलाई के लाग्छ अब यो अनसन उठेपछि त फेरि जुन पहिलाको मालिकहरू भनौँ है, पहिले जुन चलाउँदा त्यो त सुरु भइहाल्छ जस्तो लाग्दैन तपाईँलाई फेरि?
लाग्दैन, किनभने हामीले वन्दना राईको वन्दना मेमको तर्फबाट, चियाबारी सुरक्षा समितिको तर्फबाट हामीले स्टेट गभर्मेन्टलाई, श्रम मन्त्री जम्मै डिएम, हाम्रो दार्जिलिङ डिएमलाई, एसडिओ, बिडिओ, मिरिक थाना, खरसाङ एलसीलाई, हाम्रो सुप्रिम कोर्ट सेक्रेटरीलाई, डाकापुर श्रमिक भवनमा लेबर मिनिस्ट्री कमिसनरलाई हामीले चिठी पत्र गरेको छौँ, हाम्रो बगान खोलिदिनुहोस् भनेर। हामीलाई केही अप्ठ्यारो पर्दैन, उहाँको भनाइअनुसार त्यो कुरालाई मान्छौँ पनि हामी। तर यहाँ हामीलाई कहाँनिर अप्ठ्यारो पर्दैछ भने अब हामीले कागजपत्र चलाएको छौँ, यो कागजपत्रको सही रेस्पोन्स आयो भने वन्दना म्यामसँग सल्लाह गरेर वन्दना म्यामको नेतृत्वमा हामी छौँ अहिलेसम्म, उहाँलाई नागेर हामी जानु सक्दैनौँ। र राजु बिष्टजीको कुरा पनि हामी 100% सुन्छौँ र वन्दना म्यामको कुरा पनि सुन्छौँ, दुईजनाको कुरालाई हामी एकदम ध्यानमा राख्छौँ। त्यसले गर्दा पछि के हुन्छ कसो हुन्छ त्यो उहाँहरूलाई राखेरै सल्लाह लिएरै हामी अनसन उठाउँछौँ।
विशेष गरी यो 10 सालदेखि बन्द भएको पानीघट्टा बगानमा कतिजनाको पिएफ छैन, कतिजनाको फौलाइहरू पसेको छैन भन्ने कुराहरू नै हजुरले एमपीज्यूलाई राख्नुभएको थियो नि।
एकदम हामीले राखेको थियौँ, उहाँले एकदम राम्रो कुरा गर्नुभएको छ। यसको लागि तपाईँहरूलाई, पानीघाटाको श्रमिकहरूलाई म एकदम सहयोग गर्छु, कस्तो गरेर हुन्छ के गरेर हुन्छ म तपाईँहरूलाई जसरी भए पनि न्याय चाहिँ गरिदिन्छु भन्नुभएको छ। र मेरो चाहिँ गल्ती भयो, अलिकति काहीँ मिस्टेक भयो, मान्छे हुँ, भुल हुनसक्छ, त्यसले गर्दा म फेरि पनि क्षमा चाहन्छु। धन्यवाद।
अन्तमा जति पनि हजुरलाई सुनिरहनु भएको है पानीघट्टा श्रमिक भएर अब विभिन्न क्षेत्रमा बस्नुभएको हाम्रो दर्शकलाई आफ्नो यस गल्तीबारे के भन्न चाहनुहुन्छ?
अब यसलाई अन्यथा सबै दाजुभाइ दिदीबहिनीहरूले, श्रमिक मजदुर दाजुभाइहरूले चाहिँ यसलाई अन्यथा नलिनु, किनभने मानिस भएपछि धेरैवटा कुराहरू गल्ती हुनसक्छ र गल्तीलाई सुधार्दै लाने म विशेष गरेर प्रयास गर्छु र तपाईँहरूले पनि यसलाई नराम्रो विचार नलिनु होला। मबाट गल्ती भइगयो र अब फर्दर चाहिँ गल्ती हुँदैन र यसलाई ठुलो रूप चाहिँ नदिनु होला भन्ने म तपाईँहरूलाई निवेदन गर्छु।
भनेपछि अनसन हजुरहरूको निरन्तर चलिरहनेछ।
धन्यवाद। हाम्रो अनसन अहिले अब निरन्तरै रहन्छ।
किनभने अब हामी वन्दना म्यामसँग सल्लाह गर्छौँ, वन्दना म्यामसँग सल्लाह गरेपछि उहाँले के भन्नुहुन्छ त्यसको आधारमै हामी उठाउनु पर्ने या त राख्नुपर्ने हामी त्यति बेला निर्णय लिन्छौँ। धन्यवाद।
धन्यवाद।